आँखाबाट थाहा हुन्छ कतिको चञ्चल व्यक्ति छ, कतिको कामुक व्यक्ति छ भनेर यो आँखाबाट, यो ओठबाट थाहा हुन्छ, यी गालाहरूबाट थाहा हुन्छन्, तपाईले लगाउने तपाईको शरीरको बनावटबाट थाहा हुन्छ, तपाईका हातका औँलाहरूबाट। पहिला पहिला छोरी हेर्न जाँदाखेरि बाहरूले, हजुरबाहरूले पहिला खुट्टो हेर्नुहुन्थ्यो अरे आमाहरूको, कन्या हेर्न जाँदा खुट्टाको औँला सलक्क परेका छन्, मिलेका छन् भने ठिक छ, मिलेका छैन अलि बाङ्गा टेङ्गा छैन यो अलि ठिक छैन है भन्नुहुन्थ्यो अरे। हो कि होइन थाहा छैन है, आफूले त त्यसरी हेरिएन। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको।
जय जय होस्, जय
बाहरूले अहिले त त्यस्तो चलन कहाँ छ र? फेसबुकमा बस यहाँदेखि उँभोको उँधो छ कि छैन, कम्मरदेखि उँधो थाहा छैन, खुट्टो पनि छ कि छैन, यहाँदेखि उँभो चडक्क परेको प्रोफाइल हालेको छ भने डन। आनन्दकन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको।
जय जय होस्,
अब मनु र शतरूपाको यहाँ सृष्टि भयो ब्रह्माजीबाट भनेर बताउनु भयो र उनै मनु र शतरूपाबाट मनुष्यहरूको सृष्टि प्रारम्भ भयो। बोले मनु महाराजको। मनुकै अंश भएको कारणले गर्दा हामीलाई के भनिन्छ अहिले? मनु महाराज। मनोस्तु शतरूपायां तिस्र कन्यास जग्निरे आकुतिर्देवहूतिस्स प्रसूतिरिति विश्रुता। आकुति, देवहूति र प्रसूतिको चर्चा हामी अगाडि गएर श्रवण गर्छौँ। र अब मनु महाराजको प्रसङ्गलाई थोरै श्रवण गरौँ। मनु महाराजलाई भन्नुभयो ब्रह्माजीले, मनु तिमीले अब मनुष्य सृष्टि प्रारम्भ गर्नुपर्छ। मनु महाराज भन्नुहुन्छ, पिताजी सृष्टि त गर्ने, तर सृष्टि गर्नलाई जमिन चाहियो नि त। जमिन छ त अनि पृथ्वी? छ पृथ्वी। पृथ्वी उहाँ हिरण्याक्ष नाम गरेको एउटा दैत्यले लगेर समुद्रमा लुकाएर राखेको छ, कहाँ सृष्टि गर्नु? यसो ध्यान दृष्टिले हेर्नुभयो, पक्का हो। अब के गर्ने त? नारदजीलाई भन्नुभयो। नारदजीले उपाय बताउनुभयो कि यसको निमित्त त पिताजी नारायण नै आउनुपर्छ, विष्णु नै आउनुपर्छ, किनभने त्यो हिरण्याक्ष त चारै शक्तिशाली छ। ब्रह्माजीले हात छेउ गरेर हात छेउ गर्नुभएको नासिका क्षेत्रबाट एउटा सानो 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 एउटा त्यान्द्रो जस्तो केही निस्केछ नाकका प्वालबाट नि। त्यही सानो क्षेत्र बढ्दै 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 यत्रो यत्रो भएछ, सेतो सेतो सुँगुरको पाठो भएछ। बढ्दै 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 विकराल स्वरूप धारण गरेको वराह अवतार हुनुभएछ। बोली वराह भगवानको, वराह भगवानको।
जय जय होस्, जय जय होस्,
वराह भगवान जानुभयो, हिरण्याक्षको वध गर्नुभयो र पृथ्वीको रक्षा गरेर स्व स्थानमा ल्याएर स्थापना गर्नुभयो भनेर आज शुकदेवजी महामुनिले श्रवण गराउनुभयो। राजा परीक्षित भन्नुहुन्छ, प्रभु यो हजुरले भनेको अलि चित्त बुझेन हौ, छोटकरीमा भन्नुभयो त हजुरले त, पुरै कथा सुन्ने मन छ मलाई त, वराह भगवानको पुरै कथा सुनाइदिई बक्सियोस्। अनि पृथ्वीलाई नै हरण गरेर लिएर जान सक्ने त्यत्रो क्षमता चाहिँ त्यो राक्षसमा, त्यो दैत्यमा कसरी आयो त्यो बताउनुहोस् भन्दाखेरि अब दिति माताले गर्भधारण गर्नुभएको प्रसङ्ग यहाँबाट प्रारम्भ गर्नुभयो। एक समयको कुरा हो, कश्यपजी महाराजका धेरै पत्नीहरू छन्, तीमध्ये दिति, अदिति, दनु, काष्ठा, इला, रचना आदि नाम गरेका देवीहरू छन्। तीमध्ये अदिति नाम गरेकी माताका सन्तानहरू देवता। ध्यान दिएर सुन्नुहोला है, भरे प्रश्न सोध्न सक्नुहुन्छ गुरुले। अदितिका सन्तान देवता, दितिका सन्तान दैत्य। एक दिन दिति महारानी साँझको बेलामा नि, सन्ध्याको समयमा रति क्रीडा गर्न उत्सुक भएर कश्यपजी महाराजले सन्ध्या वन्दन गरिरहनु भएको ठाउँमा जानुभएछ। भनिन्छ विद्यातुराणां न सुखं न निन्द्रा, विद्यातुराणां न सुखं न निन्द्रा, क्षुधातुराणां न रुचि न पका, क्षुधातुराणां न रुचि न पका, कामातुराणां न भयं न लज्जा, कामातुराणां न भयं न लज्जा, विद्यातुराणां न सुखं न निन्द्रा, विद्यातुराणां न सुखं न निन्द्रा। ध्यान दिएर सुन्नु होला। धेरै निन्द्रा लागेको छ भने नि ध्यान दिएर सुन्नु होला है हजुर। साह्रै धेरै निन्द्रा लागेको छ भने भूमि कस्तो छ, चिसो छ कि तातो छ, गर्मी छ कि छैन, केही पनि मतलब हुँदैन रे। निन्द्रा लागेको व्यक्ति जहाँ पनि ढल्न सक्छ, सुत्न सक्छ। धेरै निन्द्रा लागेछ भने म एकचोटि प्रयास हजुरहरूलाई सुनाउ घटना। हुन त यस्ता आफ्ना पर्सनल कुरा त गर्न हुँदैन, तर घटाउँछु, सुनाउँछु ल थोरै छोटकरीमा। एकचोटि मुस्ताङबाट हामी आउँदै गर्दा बाटामा पहिरो लड्यो है, जङ्गलको बिचमा। उता जाने ठाउँ छैन, यतापट्टि ठाउँ छैन, जङ्गलको बिचमा बस्ने ठाउँ केही छैन। भित्र त्यो गाडीमा पनि सुत्ने ठाउँ राम्रो छैन, सुत्न व्यवस्था छैन, सुत्न अप्ठ्यारो हुन्छ त्यो घोडा दुखेर। हामीले सोच्यौँ जेसुकै होस्, जसरी भए पनि सुत्नु त हो, ओढ्ने ओछ्याउने पनि केही छैन। एउटा धोती ओछ्याएर बसको माथि छतमा त्यत्तिकै सुत्यो। निदाइएछ पनि हजुर। बिहान उठ्दा त हात चल्दैन, अरहरो भएको छ, आइस जस्तो भएको छ। यहाँ पछाडिपट्टि खाल्डो परेको छ यति लामो त्यो बसको त्यो रडले भित्र डाम बसिया छ। भन्नुको अर्थ के हो त भन्दा निन्द्रा लागेको छ भने जहाँ पनि निदाउन सकिन्छ। भोक लागेको छ भने नि न रुचि न पक्का, काँचो होस् कि पाकेको होस् कि जस्तो होस्, भोक लागेको छ भने रुच्छ अरे। तिर्खा लागेको छ भने जस्तो पनि पानी रुच्छ। तर यदि तिर्खा लागेको छैन, भोक लागेको छैन, कसैको घरमा गइयो, भर्खर टन्न खाएर आइएको छ घरमा, अब अलिकति त खानुहोस् न, अलिकति त खानुहोस्, अब त्यहाँ सोच के आउँछ, कहाँ कसले बनाएर ल्याएको, फोहोर छ कि त्यो भाँडो खाने दिएको छ भने सफा छ कि छैन, सब याद आउँछ। तर भोकले मर्न लागेको बेलामा जसले जेसुकै दियोस्, हो कि होइन? विद्या तुराणम, ध्यान दिएर सुनिबक्सेला। विद्या प्राप्त गर्न चाहने बालकहरूले, बालबालिकाहरूले पनि यदि पढ्न मन लागेको छ भने सुख सुविधा केही खोज्दैनन् अरे। यदि अल्छी लागेको छ, पढ्न मन लागेको छैन भने के भन्छन् अरे भन्दाखेरि अनेक बहाना बनाउन सुरु गर्छ। ए छोडिदिनु न आमा, छोडिदिनु, आज लाइन पनि थिएन, गर्मीले फेन पनि चलेन, पढ्ने मन लागेन, म सुत्छु ल आज। ए पढ्न बाबु, परीक्षा आउन लागेको छ, परीक्षा आउन आँटेको छ, पढ्न बाबु 10 बजीसम्म त पढ, 7 बजी निदाउँछ। तर यदि उसलाई साँच्चीकै पढ्न मन लागेको छ भने 10 बजोस् 11 बजोस्, बत्ती छैन भने, पङ्खा पनि छैन भने पनि ऊ 12-1 बजीसम्म बसेर पनि पढ्छ, हो कि होइन? त्यस्तै कामले आसक्त भएका व्यक्तिहरू, काम जोरले आकुल व्याकुल भएका व्यक्तिले भय पनि हेर्दैनन् रे, लज्जा पनि हेर्दैनन् रे। यहाँ त्यही भयो। दिति महारानीले गएर भन्न लागिन्,